हजुरको नाम बताइदिनु होला न।
मेरो नाम भक्ति विलास घिमिरे। म घिमिरे कुलवंश प्रतिष्ठानको पूर्व सचिव, हाल कुल पूजा तथा गोठ पूजा गोठधुप पूजाको म सचिव, व्यवस्थापन समितिको सचिव।
दाजु, यो जुन हाम्रो घिमिरे कुलवंशहरूको जो यो जुन गोठ पूजा, बलि पूजा, कुल पूजा के के हुँदैछ, यो विस्तृत सम्बन्धी यो 2082 साल कहिले कहिले कुन कुन महिना र कति कति गते गते लाग्दैछ, अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद मेरो भाइ कृष्ण कुमार घिमिरेज्यू। भाइ, मलाई तपाईँले सोधे अनुसार घिमिरेहरू मात्रको, हामी काश्यप गोत्रीय घिमिरेहरूको यो तराईको उत्तरी बेल्टमा रहेको बेलबारी नगरपालिकाभित्र रहेको लस्सी मार्गमा घिमिरे कुलवंश प्रतिष्ठान, घिमिरे कुलवंश प्रतिष्ठान लस्सी मार्गमा यही मिति 2082 साल मङ्सिर महिनाको 18 गते गोठको पूजा गोठधुप र यही मिति 2082 साल फाल्गुन महिनाको 11 गते कुल पूजा हामी हुन गइरहेको छ। हामीसँग यो जसले थाहा पाउनु भएको छ, जसले सुन्नु भएको छ या सुन्नु भएको छैन, यसै सूचनालाई आधार मानेर यहाँहरूले यो हाम्रो हुन लागिरहेको नजिकै भर्खरै अब यही मङ्सिर 18 गते पूर्णिमाको दिन गोठको पूजामा यहाँहरू धेरैभन्दा धेरै दाजुभाइहरूलाई एकले अर्को दाजुभाइहरूलाई सूचना प्रवाह गरेर हाम्रो गोठ पूजामा आएर आफ्नो पूजा हो भनेर सम्झेर यहाँले आफ्नो पूजा सम्पन्न गर्नको निमित्तमा हार्दिक अनुरोध गर्दछु। साथै त्यसैलाई हाम्रो 3-3 वर्षमा गरिँदै आएको कुल पूजा जुन हामी दुई तरिकाले गर्छौँ, एउटा बलि पूजा, अर्को कोरी पूजा। बलि पूजा हामी बोका छेदन गरेर बलि पूजा गर्छौँ। यति शक्तिशाली हुँदो रहेछ हेर्नुहोस्, बलि यो बोल्दा पनि त भगवान हामीसँग आउने हुनाले तपाईँको यस्तो शक्तिशाली देवता कुल पूजामा आएर तपाईँले यहाँ बोका ल्याएर छेदन गरेर आफ्नो आफ्नो भाग्य निर्माण गरेर आफूले मागेका आफ्ना भावनाहरू पुरा गर्नुहुन्छ। यहाँ साक्षात् भगवान हुनुहुन्छ, आफ्ना आफ्ना सबै भावनाहरू पुरा हुनेछन्। आउनुहोस् कुल पूजामा। यो हामी बलि पूजाबाट बोका छेदन गरेर हामी बलि पूजा गर्छौँ भने हामी नरिवल छेदन गरेर नरिवल फुटाएर हामी कोरी पूजा गर्छौँ। यहाँ दुवै तरिकाले हामी पूजा गरिन्छ। सबैलाई कसै मासु खानुहुन्छ, कसै खानुहुन्न। यहाँहरू खाने नखानेको कुनै भेदभाव हामी राख्दैनौँ। जसले खानुहुन्छ उहाँहरूलाई पनि स्वागत छ, जसले खानुहुन्न उहाँहरूलाई पनि स्वागत छ। आफ्नो आफ्नो तरिकाले हामी यहाँ तपाईँ आफ्नो आफ्नो कुलको पूजा गरिनेछ। त्यसैले भावनात्मक रूपमा यहाँ हामी कोही धनी छैनौँ, कोही धनी छौँ, कोही गरिब छौँ, तर यहाँभित्र पसेपछि हामी सबै समान छौँ, सबै समान हो। कसैको आर्थिक सम्पन्न होला, कोही गरिब हुनुहुन्छ होला, हामी ती सबैलाई एक नासले हेर्छौँ। त्यसैले कसै कोही कोही दाजुभाइहरू हामीसँग आउनुहुन्छ, हामीसँग आर्थिक छैन, के गरौँ, हामी कुल पूजा गर्न पाउँछौँ? हामी निश्चय पनि यस्तो दाजुभाइहरूलाई तपाईँहरूको यो कुल हो, तपाईँहरूको एउटा धर्म हो, तपाईँहरूको संस्कृति हो, तपाईँहरू गर्नुहोस्। तपाईँहरू हामी निस्वार्थ कुनै एक पैसा नलाग्ने तिर्न नसक्ने दाजुभाइहरूलाई पनि हामी यहाँ भित्र छिराएर हामी कुल पूजा गराउनेछौँ। यो कुरा प्रष्ट हुनुहोस्। तर भई भई मेरो छैन भन्नुहुन्छ भने तपाईँहरूलाई आफैलाई हानि हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले विचार पुर्याएर आफ्नो मनको कामना पुरा गर्नुहोस्। हस् त, धन्यवाद।
नमस्ते गर्न चाहे म कृष्ण कुमार घिमिरे, स्वतन्त्र सामाजिक अभियन्ता। तपाईँको जुन यो अहिले हाम्रो आदरणीय दाई घिमिरे कुलवंश प्रतिष्ठान हाम्रो मोरङ जिल्लाको यो जुन लच्छीमार्ग 11 वडा नम्बरमा छ, बेलबारी नगरपालिका 11 मा पर्छ। यो ठाउँमा जुन हाम्रो हुन लागिरहेको गोठधुप पूजा, कुल पूजा बारे जानकारी गराइदिनु भयो। यदि तपाईँले यो भिडियो हेरिसक्नु भएको छ भने सम्पूर्ण गरिब होस् या धनी जुनसुकै वर्गको भए पनि हाम्रो घिमिरे दाजुभाइहरू अनिवार्य कुल पूजा र पितृपूजाको लागि उपस्थित हुनुहोला भन्दै म हजुरहरूलाई जानकारी गराएँ।
हाम्रो दाजुलाई पनि भइहाल्यो।
हस्, नमस्ते।
के छ, टाइम छ?